कसैको तागत छैन हामीलाई हराउन। हामी सत्तामा हुँदा हामी कमजोर भएका छौँ, सडकमा हामी जहिले पनि बलियो भएका छौँ, यो कुरा बिर्सिन हुँदैन। चोलेन्द्र शमशेर राणाले संसदीय सुनवाई समितिमा गएर चाहिँ बयान दिँदा उहाँले भन्नुभएको छ, म घेराबन्दीमा परेँ, सबैको घेराबन्दी र एउटा कुरा उहाँले जोड दिएर भन्छु, सडकको घेराबन्दी भन्न छोड्नु भएको छैन, दुई तीनचोटि भन्नुभएको छ। त्यो सडकको घेराबन्दी गर्नेको नेतृत्व मैले गरेको हो भन्ने मलाई छ। यदि लाखौँ जनतालाई सडकमा ल्याएर आन्दोलन नगरेको भए त्यो विघटन विघटनको विघटन हुन्थ्यो र नेपाल एकचोटि फेरि डरलाग्दो निरङ्कुशतातिर अन्धकारतिर जान्थ्यो। अहिले पहलकदमी हाम्रो हातमा छ। जसले भ्रष्टाचारलाई मात्रै संस्थागत गरेको छ, बढावा दिएको छ, त्यो मेसिन बदल्न जरुरी छ। त्यसको निम्ति तपाईँहरू सबैले पनि चिन्तन मनन गर्नुहोला। छिटै आन्दोलन हुन्छ नेपालमा। घनश्यामजीले एउटा कुरा भन्नुभयो 3-4 वर्षभित्र, म भन्छु 1 वर्षभित्र। अरूले गर्नुभन्दा पहिला हामीले गर्नुपर्छ, तपाईँ हामी मिलेर गर्नुपर्छ, अरूलाई मौका दिन हुँदैन। त्यो हामीले नै त्यो मौका लिनुपर्छ, अरूले लान दिन हुँदैन। हामी सडकमा गएपछि कसैको तागत छैन हामीलाई हराउन। हामी सत्तामा हुँदा हामी कमजोर भएका छौँ, सडकमा हामी जहिले पनि बलियो भएका छौँ, यो कुरा बिर्सिन हुँदैन। जो जन्मेको छ रातारात मार्न कसैले पनि सक्दैन। त्यसकारण हामी जान्छौँ सडकमा र हामी यो विकृति विसङ्गति भ्रष्टाचारलाई रोक्न जनताको साथ लिएर सडकबाटै पहल गर्दा मात्रै समाजवादको नेपाली मार्गचित्र त्यहाँबाट बन्न सुरु हुन्छ। त्यसको निम्ति अरूले गर्ने भने त तपाईँको प्रतिगमनै हो, प्रतिक्रान्ति नै हो। यदि हामी प्रतिगमन होइन अग्रगमन चाहन्छौँ, प्रतिक्रान्ति होइन क्रान्ति चाहन्छौँ भने अरूले भन्दा पहिला पहल कदमी हामीले लिनुपर्छ।